नमस्कार, आज हामी तपाईहरूलाई फाइनान्सियल नोटिसेसमा रहेको फाइनान्स ट्र्याकरमा तपाईहरूको व्यक्तिगत खर्च र आम्दानीको विवरण हिसाब कसरी राख्ने भनेर सिकाउन गइरहेका छौँ। सर्वप्रथम तपाईले फाइनान्सियल नोटिसेसको मोबाइल एप्स ओपन भइसकेपछि फाइनान्स ट्र्याकरमा यसरी क्लिक गर्नुहोस्। यहाँ फाइनान्स ट्र्याकर खुलिसकेको छ। यसमा तपाईहरूले स्पेन्डिङ ट्याब देख्न सक्नुहुनेछ। त्यसमा मिति रहेको छ। त्यसको तलपट्टि एक्सपेन्सेस र इन्कमको माइनस प्लस आइकन देख्न सक्नुहुनेछ। मानौ आज तपाईलाई आफ्नो खर्चको हिसाब राख्नु पर्दा एक्सपेन्सेस आइकनमा यसरी क्लिक गर्नुपर्नेछ। त्यसमा चुज डेट भनेर देख्न सक्नुहुनेछ। यसमा तपाईले आजको डेट देख्न सक्नुहुनेछ र यसमा तपाईलाई आवश्यक पर्ने जुनसुकै डेट पनि चुज गर्न सक्नुहुनेछ। त्यसपछि चुज क्याटेगोरीमा गएर मानौ मैले आज बाइकमा तेल हाले भने मैले यसरी क्याटेगोरीमा फ्युल चुज गर्छु, तल 1500 लेख्छु र नोटमा फ्युल फर बाइक भनेर यसरी लेखेर सेभ गरे। फेरि मैले यसरी डेट चुज गरे र इटिङ आउट क्याटेगोरी चुज गरे, 400 लेखेर नोटमा लन्च भनेर लेखेर सेभ गरे। यसै गरी तपाईले जति पनि खर्चको हिसाब पोस्ट गर्न सक्नुहुनेछ र फेरि आम्दानीको पनि यसरी इन्को आइकनमा क्लिक गरेर डेट क्याटेगोरी चुज गरी अमाउन्ट र नोट लेखेर यसरी सेभ गर्न सक्नुहुनेछ। तपाईले यसरी ट्रान्जेक्सनमा हेर्नुभयो भने यस्तो देखिन्छ, जसमा तपाईले आवश्यक विवरण अपडेट र एडिट गर्न, डिलिट गर्न सक्नुहुनेछ। यतापट्टि तपाईलाई आवश्यक खर्च र आम्दानीको क्याटेगोरी सजिलै थप्न र हटाउन सकिनेछ। तपाईले यो खर्चको विवरण अफलाइन भएको बेलामा पनि पोस्ट गर्न सक्नुहुनेछ। यदि तपाईले खर्च वा आम्दानी भएको समयमा विवरण पोस्ट गर्न सक्नु भएन, समय भएन भने यसको माथि रहेको घडी जस्तो आइकन छ, त्यसमा क्लिक गरेर आफूलाई अनुकूल हुने समयमा रिमाइन्डर टाइम सेट गरे पछाडि तपाईले सेट गरेको टाइममा तपाईलाई यसले नोटिफिकेसन पठाउनेछ। यसरी पोस्ट गरेको आफ्नो खर्च र आम्दानीको विवरण तपाईले रिपोर्टमा क्लिक गरी एक्सपोर्ट गर्न सक्नुहुनेछ। यसमा तपाईले all, today, yesterday, last week र this month भन्ने अप्सन रहेको छ। मानौ मैले टुडेको डाटा एक्सपोर्ट गर्न चाहे भने यसरी क्लिक गर्छु। त्यसपछि PDF मा क्लिक गरी आफ्नो ड्राइभमा सेभ गर्न वा इमेलमा सेन्ड गर्न सकिने सुविधा रहेको छ। तपाईलाई हाम्रो यो फाइनान्स ट्र्याकरको सुविधा कस्तो लाग्यो? कृपया कमेन्टमा सल्लाह सुझाव लेखिदिनुहोला। धन्यवाद।